कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लामो पृष्ठभूमि भएका नेपाली शीर्ष नेताहरू हुन्। करिब 3 दशक यता यी तीन नेताहरूकै वरिपरि देशको राजनीति फनफनी घुमिरहेको छ। लामो समयदेखि नेपाली राजनीतिको मियो बनिरहेका यी नेता फरक फरक रूपमा परिचित छन्। तीन शीर्ष नेताहरूमध्ये शेरबहादुर देउवा सबैभन्दा धेरै पटक र लामो समय प्रधानमन्त्री बनेका व्यक्ति हुन्। उनी 5 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। यदि जेनजी आन्दोलन हुँदैन थियो र सत्ता पलट हुँदैन थियो भने देउवा वेटिङ प्रधानमन्त्री थिए। पुनः प्रधानमन्त्री बन्न पाएका भए उनी छैठौं पटक नेपालको प्रधानमन्त्री बन्ने थिए। देउवा प्रजातान्त्रिक आन्दोलनका योद्धा हुन्। उनले 2046 को जनआन्दोलनदेखि 2062-63 को दोस्रो जनआन्दोलनसम्म महत्त्वपूर्ण भूमिका खेले। देउवा पार्टीभित्र कुशल सङ्गठनकर्ता र समझदारी बनाउन सक्ने सक्षम भएका नेता हुन्। यति हुँदाहुँदै पनि परिवाद, नातावाद र भ्रष्टाचारको आरोपले भने चोखो नरहेका नेता पनि हुन् देउवा। गठबन्धन राजनीतिमा माहिर र इमान्दार मानिने देउवा नीतिगत दृष्टिकोण र दूरदर्शिताको अभाव र निर्णय गर्नमा ढिलासुस्ती गर्ने नेता मानिन्छन्। पटक पटक प्रधानमन्त्री बनेका उनले देशमा स्थिरता दिन नसकेको आरोप लाग्ने गर्छ भने राजतन्त्र भएको बेला उनलाई असक्षम प्रधानमन्त्री भन्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहले बर्खास्त समेत गरेका थिए। केपी शर्मा ओली नेपालका सबैभन्दा प्रभावशाली तर विवादास्पद कम्युनिस्ट नेता हुन्। 3 पटक प्रधानमन्त्री बनेका ओलीले पहिलो प्रधानमन्त्रीकालमा राष्ट्रवादी छवि बनाए। भारतले लगाएको अघोषित नाकाबन्दीको उनले डटेर प्रतिरोध गरेपछि उनको राष्ट्रवादी छवि बनेको थियो। भारतसँगको सीमा विवादमा लिम्पियाधुरा लिपुलेख समेटेर नक्सा जारी गर्नु र संविधान संशोधन गर्नु उनको राजनैतिक जीवनकै सबैभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ। उनी वाकपटु, हास्यरस र रणनैतिक रूपमा चतुर छन्। तर अहंकारी शैली, पार्टीभित्र गुटबन्दी, असहमतिलाई दमन गर्ने प्रवृत्ति र दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रलाई कमजोर बनाएको आरोपले भने ओलीलाई कहिल्यै छोड्ने छैन। पुष्पकमल दाहाल प्रचण्ड विद्रोह र युद्धबाट उदाएका नेता हुन्। उनी आफूलाई नेपालको सबैभन्दा चमत्कारिक नेता मान्छन्। 10 वर्ष सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रिया पश्चात नेपाली राजनीतिको केन्द्रमा रहेका उनी अहिले पनि त्यही पोजिसनमै छन्। प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। उनी असाध्यै लचिलो, गठबन्धन जोड्न माहिर र अवसरवादी छन्। तर प्रवृत्तिका कारण प्रचण्डले बिस्तारै आफ्नो विश्वसनीयता गुमाउँदै गइरहेका छन्। युद्धकालीन मुद्दा, भ्रष्टाचार र परिवादको आरोपले प्रचण्डलाई पनि सधैँ घेर्ने गरेको छ। क्रान्तिकारी पृष्ठभूमिका प्रचण्ड अहिले सत्ताको चक्रव्यूहमा फँसेका सर्भाइभल आर्टिस्ट जस्तो मात्रै बनेका छन्। जेनजी आन्दोलनपछि तीन नेता, यी तीनहरू फरक फरक स्वभावले परिचित छन्। जसमध्ये शेरबहादुर देउवा केही सोझो, इमान्दार, कम बोल्ने तर बोलेको कुरामा अडानमा रहिरहने नेताका रूपमा चिनिन्छन्। नबोलेर नै उनले पार्टी वा देशकै राजनीति र सत्ताका लागि धेरै काम गरेका छन्। सुशील कोइरालापछि नेतृत्वमा रहेका देउवाको पार्टीभित्र मजबुत पकड छ। बुढ्यौली उमेरमा पनि उनी राजनीतिमा सक्रिय नै थिए। एमाले कंग्रेस गठबन्धनको सरकारमा ओलीपछि प्रधानमन्त्री बन्ने पालो उनकै थियो। तर भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनले यस्तो अवस्था आयो। उनको पुनः प्रधानमन्त्री बन्ने सपना त तुहियो नै, कंग्रेसकै राजनीतिबाट समेत ओझेल पर्ने अवस्थामा देउवा पुगे। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर देउवा अहिले निष्क्रिय जस्तै छन्। विशेषकी नियमित महाधिवेशन भन्ने 1.5 महिना लामो किचलोका बीच कंग्रेसले पुस 26, 27 र 28 गते महाधिवेशन गर्ने निर्णय गरेको छ। कंग्रेसको जटिल विवादलाई विन-विनको अवस्थामा देउवाको सक्रियताले नै अन्त्य गर्यो। जेनजी आन्दोलनपछि सत्ता गुमाउँदै गुन्डुमा सीमित ओली उपत्यका छोड्न नपाउने अवस्थामा छन्। तर सत्तामा हुँदाको जुन अहमता र अरूप्रति प्रहार गर्ने ओलीको बोली अझै पूर्ववत अवस्थामै छ। अन्तरिम सरकार विरुद्ध बोल्नु, पार्टीभित्र आफ्नो पकड बनाउने ध्यानमा अहिले ओली केन्द्रित छन्। तर जेनजी आन्दोलनपछि भने उनी पार्टीभित्र पहिलेकै जस्तो शक्तिशाली छैनन्। 11औं महाधिवेशन प्रतिनिधि छनौटकै क्रममा देखिएको दृश्यहरूले एमालेभित्र ओलीराज कमजोर बन्दै गएको देखिन्छ। शान्ति प्रक्रियामा आएदेखि नै कहिले के कहिले के बोलेमा आफूलाई केन्द्रमा राख्न सफल प्रचण्ड जेनजी आन्दोलनपछि पनि त्यस्तै देखिएका छन्। आफूलाई लचक र समयअनुसार परिवर्तन गर्न माहिर प्रचण्डले यस पटक पनि त्यस्तै गरे। जेनजी आन्दोलनकारीको भावना अनुसार चलेको भन्दै उनले माओवादी केन्द्रीय कमिटी भङ्ग गर्दै आफूलाई संयोजक तोके। पछि फेरि एक दर्जनभन्दा बढी वाम पृष्ठभूमिका पार्टीलाई जम्मा गर्दै उनले नेपाल कम्युनिस्ट पार्टी गठन गरे। अहिले प्रचण्ड एकताको सन्देश भन्दै देश दौडाहामा छन्। प्रचण्ड आफूलाई पदको कुनै लोभ नभएको बारम्बार बताउँछन्। तर अनेक प्रपञ्च रच्दै कहिले अध्यक्ष कहिले संयोजक भन्दै आफ्नै बोलीको खण्डन हुने गरी शक्तिको केन्द्रमा आउन खोजिरहेका छन्। त्यसैले यी तीन शीर्ष नेताहरूमध्ये ओली अहंकारी, देउवा स्थिर र केही इमान्दार, प्रचण्ड समयअनुसार रूप रङ्ग र बोली फेर्न माहिर नेताका रूपमा नेपाली राजनीतिमा स्थापित छन्।